कति मान्छेहरूले भन्छन् ए चटपटे बेच्ने चटपटेवाली भन्छन्, के भन्छन्, यस्तो काम नै गर्ने हो भन्छन् होइन। तर मलाई त यही ठिक छ। सानो ठुलो छुट्याउनु हुँदैन, काम भनेको जस्तो पनि गर्नुपर्छ।
लाग्छ।
आइलागेको आमा सानैमा बित्नु भएको, बुबाले हुर्काउनु भएको, अलिक आमा नहुँदाखेरि अलिक अर्कै अर्कै हुँदो रहेछ भन्ने सोचियो होइन।
हो नि हो।
खोइ सरकारले के सहयोग गर्नुहुन्छ होला र, किनेको गाडा पनि दुईवटा नगरपालिकाले उठाइदियो। निशा कटेल।
निशा कटेल कहाँ बस्नुहुन्छ?
हजुर, म यहीँ नगदेशमा हो।
ए नगदेशमा।
हजुर,
कति वर्षकी हुनुभयो? हेर्दा त भर्खरकै देखिनुहुन्छ
म भएँ 32-33 वर्ष।
हो र?
हजुर,
ए त्यस्तो त देखिनुहुन्न नि तर।
हो,
यो काम गर्न थाले चाहिँ कति भयो हजुरले?
भयो 3-4 वर्ष।
कस्तो भइरहेछ व्यापार?
ठिकै छ, राम्रै छ।
राम्रै भइरहेछ?
हजुर,
कहाँबाट हजुरलाई उत्प्रेरणा मिल्यो यसरी म नि व्यापार गर्छु, आफ्नै आफै कमाउँछु भन्ने चाहिँ कसरी आइडिया आयो नि?
यो अरूको काम गर्नुभन्दा आफ्नै काम गर्नु बेस जस्तो लाग्यो कि मलाई, त्यो भएर आफैले नै हो, आफ्नै मनबाटै उब्जेको हो यस्तो गर्छु भनेर।
ए
अरूको काम गर्न हिँडेँ पहिला पहिला, धेरै गाह्रो भयो, अनि आफ्नै काम गर्छु भनेर
अँ के के गर्नुभयो पहिला चाहिँ?
पहिला बारीमा झार उखाल्ने काम गरेँ, साग बारीमा, अनि अरूको घरको काम पनि गरी हिँडेँ।
ए
त्यस्तो नि भएन, धेरै गाह्रो भयो। मसिना केटाकेटी छन्, त्यो भएर आफ्नै काम गर्नै ठिक रहेछ जस्तो लाग्यो। गरे पनि नगरे पनि, अल्छी लागे पनि।
है हो नि, आफ्नो काम त सजिलो नि।
हो,
कतिको गाह्रो भयो सुरु सुरुमा सामानहरू जोड्नलाई?
सुरु सुरुमा त धेरै गाह्रो भयो, अहिले चाहिँ ठिकै छ, 4 वर्ष भयो। सुरु सुरुमा सामान राख्न ओर्न चाहिँ अलिक गाह्रो गाह्रै भयो, बनाउन पनि त्यति राम्रो आउँदैन थियो एकैचोटि।
अहिले त मजाले सिक्नुभयो होला है।
अहिले चाहिँ राम्रैसँगले बिक्री नै हुन्छ।
कतिको सजिलो गाह्रो लाग्छ यो काम?
सजिलै लाग्छ, खासै गाह्रो लाग्दैन,
घर खर्च धान्न चाहिँ पुग्छ?
पुग्छ।
पुग्छ है।
बच्चाहरूलाई खाजा खुवाउनु, तरकारी किन्न, धेरै ठुलो ठुलो काम त गर्न पुग्दैन। अब जे होस् घर खर्च चलाउनलाई पुग्छ।
हो नि, आफ्नो भयो भने त त्यति पुगे पनि धेरै खुसीको कुरा हो नि।
हो,
अनि हजुरले पढाइ चाहिँ के छ, पढ्नु भएको छ कि छैन?
पढाइ नै पढेको हो, एसएलसी पास गरेको, पढ्न पाइएन गाउँघरमा, अब कामको काम, पैसा नहुने, त्यही त हो नि।
कतिसम्म? ए कहाँ नि गाउँ?
गाउँ मेरो भोजपुर हो, भोजपुर पनि माने भन्ज्याङ भन्छ, धेरै टाढा हो।
भोजपुर। ए अनि कति कति सालतिर यता आउनुभयो नि काठमाडौँ?
काठमाडौँ आएको त 79 सालमा हो कि।
79 भनेपछि त भर्खरै हो नि होइन?
हजुर,
विवाह पनि उतै गर्नुभयो हो कि हजुरले यता?
उतै हो विवाह नि।
ए छोराछोरी चाहिँ स्कुल पढ्छन्?
हजुर,
भनेपछि हजुरलाई यो व्यापार गर्न आफै उत्प्रेरणा मिल्यो है।
मिल्यो। हजुर,
अनि यो जोड्दाखेरि चाहिँ हजुर एक्लैले जोड्नुभयो कि कसैले सपोर्ट नि गर्नुभयो?
आफै एक्लै हो, एक्लै
हो एक्लै भनेपछि कसैको हात छैन यसमा?
छैन, एक्लै हो।
ए कतिको गाह्रो छ दिउँसभरि यताउता हिँडिराख्नुपर्छ होला यसलाई लिएर?
लिएर हिँड्नुपर्छ, गाह्रै हुन्छ। पानी पर्दाखेरि धेरै गाह्रो हुन्छ, पानी नपर्दाखेरि त ठिकै छ। स्कुल लाग्दाखेरि राम्रै व्यापार हुन्छ, स्कुल नलाग्दाखेरि त्यस्तै हो, त्यस्तै हुन्छ।
ए भनेपछि स्कुलको मान्छेहरू चाहिँ धेरै खान आउनुहुन्छ?
हजुर, स्कुलमा लिएर हिँडेको अहिले चाहिँ स्कुल छुट्टी भएको बेला चाहिँ खासै व्यापार हुँदैन। स्कुल चलखेल हुँदाखेरि चाहिँ राम्रै व्यापार हुन्छ। 4000, 4500, 5000सम्म नि हुन्छ कहिले दिनमै, कहिले हुँदैन पनि।
दिनमै? ओहो।
स्कुल नभएको बेला 1000, 1500 त्यस्तै नै हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ अब 2000, 2500 त मैले गरिराखेकै छ दिनमा।
भनेपछि राम्रै रहेछ, यति हुन्छ ठिकै हो नि होइन?
हजुर,
अब कतिजना चाहिँ काम नपाएर भौतारी राख्नु भएको छ, कतिजना त विदेशी पनि राख्नु भएको छ होइन?
हो।
हजुर चाहिँ के प्रेरणा दिनुहुन्छ उहाँहरूलाई, के गर्न आग्रह गर्नुहुन्छ होइन? हजुर त एउटा भर्खरकै युवती भनौँ न, यसरी काम गरिराख्नु भएको छ, आफैले यसरी सङ्घर्ष गरिराख्नु भएको छ, अरूलाई चाहिँ के गर्नु काम पाउनको लागि भनेर सल्लाह दिन चाहनुहुन्छ त?
दिदीबहिनीहरूलाई विदेश जानुभन्दा अर्काको दुःख गर्नु, अर्काको घरमा काम गर्न जाने दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आफ्नै सानोतिनो लगानीमा आफ्नै व्यापार बिजनेस गर्ने, गाउँघरमा तरकारी खेती लाए पनि भयो, कुखुरा फार्म पाले पनि भयो होइन, चटपटै बेच्नुपर्छ भन्ने पनि छैन, तरकारी सरकारी बेचबिखन गर्दा पनि भयो, सानोतिनो पसल राख्दा पनि भयो। आफ्नो काम भनेको आफ्नै काम हो, अर्काको काम भनेको अर्काकै हो।
के कस्ता चुनौती छन् त यो व्यापार गर्दा होइन? आफैले उत्पन्न गर्दा त धेरै चुनौतीहरू छन् होला नि, हजुरले के के चुनौतीहरू भोग्नुभयो?
मैले अब भन्नुपर्दा त केटाकेटी सानै उमेरमै बिहा भयो। अब बिहे भए पछाडि पनि केटाकेटी भयो, केटाकेटी भएपछि पनि धेरै दुःख भयो, गाउँघरमा धेरै दुःख गरियो। अब यहाँ त सुखै छ भनौँ न, चटपटे बेचे पनि जिन्दगी चलेकै छ, सुखमै खुसी छ।
जो आफ्नो मन चाहिँ खुसी छ है। कति वर्षको हुँदा विवाह गर्नुभएको थियो?
मैले 18 वर्षमा बिहे गरेको, हजुर 19 वर्षमा छोरी पाएको, 19 वर्ष जेठा कान्छा छौँ हामी आमा छोरी।
18 वर्षमै।
अनि त्यहाँबाट पछाडि बच्चाहरू पनि मसिने मसिने भए, दुईवटा बच्चा वर्षौनीका भए लास्टमा, अनि 3 जना हो मेरो बच्चाहरू। धेरै दुःख भयो।
विवाह चाहिँ हजुरले आफ्नै सोचले गर्नुभयो कि घर परिवारले गराइदिएको?
आफ्नै सोचले हो। अब केटाकेटी नै बेलामा त्यस्तै हो, फकाउनेमै लागेर बिहे भयो, फकाउनैमा लाग्यो, त्यस्तै भयो,
फकाउनेमा लाग्नुभयो। अनि त्यत्रो पढे लेखा मान्छे पनि फकाउनेमै लाग्नुभयो हजुर?
फकाउनैमै लाग्यो। अब केटाकेटी आमा सानैमा बित्नु भएको, बुवाले हुर्काउनु भएको, अलिक आमा नहुँदाखेरि अलिक अर्कै अर्कै हुँदो रहेछ भन्ने सोचियो होइन।
हो नि हो।
धेरै कुराहरू बच्चापनमै धेरै कुराहरू सिकियो, धेरै कुराहरू जानियो, व्यवहार कारबार बच्चै बेलाबाटै थाहा भयो, पैसा के हो भन्ने बुझियो।
भनेपछि सङ्घर्षमै बित्यो हजुरको बालपन है।
सङ्घर्षमै बित्यो जिन्दगी।
सुखको दिन त आउला नि कुनै दिन, मेहनत गरेपछि भइहाल्छ नि।
सुखको दिन आउला भन्दा भन्दै आधी जिन्दगी त यत्तिकै गइसक्यो।
अझै बाँकी छ नि, अझ छोराछोरी ठुलो बनाउनु, हुर्काउनु, मजाले पढाउनु, उनीहरूलाई राम्रो शिक्षा दियो भने त भइहाल्छ नि।
खै अब सोच चाहिँ त्यस्तै हो, पढाउनकै लागि नै यो दुःख गरेको हो, छोराछोरीकै लागि होइन। हामीलाई खानलाई त के होटेलमा भाँडा धोएर खाँदा पनि त भयो नि, छोराछोरीकै लागि।
हो नि, आफ्नो एक्लो ज्यानलाई त जहाँ गएर नि पाल्न।
एक्लो ज्यानलाई त जहाँ गएर पनि पालिहालिन्थ्यो नि, छोराछोरीकै भविष्यकै लागि यो दुःख गरिराखेको छ। अब छोराछोरीले कस्तो गर्छन्
अब यस्तो सानो सानो व्यापार गरेर आफ्नो जीवन चलाउनको लागि चाहिँ सरकारले पनि त केही प्रेरणा दिनुपर्छ होला नि त होइन?
हो।
आफू व्यक्तिले चाहेर मात्रै त हुँदैन, सरकारले चाहिँ के के सहयोग गरिदिएपछि अझै हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ हजुरलाई?
खोइ सरकारले के सहयोग गर्नुहुन्छ होला र? किनेको गाडा पनि दुईवटा नगरपालिकाले उठाइदियो। सुरु सुरुमा व्यापार गर्दाखेरि सुरुमा किनेकै बेला
ए हजुर नि त्यसमा पढ्नुभयो, कतिको कठिन भयो नि त्यस्तो समयमा त?
परेको धेरै गाह्रो भयो, एक महिनासम्म त धेरै गाह्रो भयो। अनि एक महिना पछाडि गाडा दिन्छ दिन्छ भन्दा भन्दै आशै आशमा बित्यो एक महिना जति। त्यहाँबाट लास्टमा त नदिने गाडा, अब के अरे बेच्ने हो गाडा, सबै भाताभुङ्गा पारेको छ, बेच्ने हो भनेर भन्यो पछि लास्टमा। 2 महिनासम्म त काम नगरी बसेँ। त्यत्तिकै घरमै बस्दाखेरि पनि टाउको दुख्ने, कहिले के हुने, अलिक घर खर्च चलाउन नै अभाव भयो केटाकेटीहरूलाई होइन, खाजा खुवाउनु घर खर्च चलाउनलाई अलिक अभाव नै भयो। नगरपालिकाले त्यतिसम्म गर्यो, कति रुई कराई गरेँ, पैसा दिन्छु भने दिएन। दुईवटा लगायो गाडा, दुईवटा होइन, छुट्टा छुट्टै।
दुईटा एकैचोटि कि?
3 महिना पछाडि, एक महिना सुरुमै किनेकै 3 महिना पछाडि लगिदियो, अनि त्यस पछाडि फेरि किने, 2 महिना पछाडि फेरि किने, अनि फेरि 6 महिना भएको थियो चलाएको, फेरि लगिदियो। त्यस्तो भयो।
फेरि लग्यो अनि फिर्ता दिएन है?
फिर्ता दिएन, लगेको लगै भयो।
अनि फेरि यो जोड्नलाई चाहिँ कतिको गाह्रो हो?
गाह्रो भयो नि, धेरै गाह्रो भयो। 10,000 लाएर किनेको यो,
10,000?
सुरुमा 8,000 लाएर किने, त्यस पछाडि 7,500मा किनेँ, अनि यो 10,000मा किनेको। छानो बेगारको थियो अगाडिको चाहिँ, यो चाहिँ छानो भएर अलि महँगो भयो।
ए
तपाईँलाई नयाँ किन्नु पर्दाखेरि त कहाँ यो 10,000मा आउँदैन, 20-25 हजार पर्छ, पर्छ, महँगै पर्छ।
कतिमा? त्यति महँगो पर्छ? लगानी गर्नै गाह्रो छ है।
लगानी गर्नै गाह्रो छ सुरुमा, धेरै महँगो पर्छ। नयाँ बनाउनु पर्दाखेरि सोधेको 20-25 हजार, 25,000 समथिङ पर्छ भनेर भने छानो हालेर।
अनि महानगरले त्यसरी लगेर तपाईँहरूलाई अप्ठ्यारोमा पार्यो होइन, त्यो गर्नु चाहिँ कतिको सही हो जस्तो लाग्छ हजुरलाई? अथवा उसले त यस्तो ठाउँमा नबेच मात्रै भनिदिए पनि हुन्थ्यो नि त, त्यसरी पनि त सुध्रिन सकिन्थ्यो नि। त्यसरी उठाउनु त गलत हो, फेरि उठाइसकेपछि पनि दिनु पर्थ्यो, दिएन, त्यो पनि गलत नै हो होइन?
हो, गलत हो। हो, एकैचोटि झ्याप्पै हट्याउनु भयो क्या मलाई चाहिँ।
अब चाहिँ
अगाडि नै सल्लाह सुझाव दिएका एकचोटि दुईचोटि चाहिँ त्यसरी छोडिदिएको भएदेखि म त्यसो गर्ने पनि त्यता लाने पनि थिइनँ होला सायद होइन।
हो नि हो।
उहाँहरूले चाहिँ एकैचोटि झ्याप्पै पक्रेर लिएर जानुभयो। त्यो हाई रोडतिर पनि होइन, म यस्तो भित्रभित्रै बस्ने हो, बाहिर पनि होइन, भित्रैबाट लानुभयो। बाहिरको मात्रै हो भनेर भन्नुहुन्थ्यो उहाँहरूले उठाउने चाहिँ, तर मेरो चाहिँ भित्रभित्रैबाटै उठाउनु भयो कि धेरै चित्त दुखेको छ मलाई चाहिँ,
त्यस्तो भित्रैदेखि पनि उठाउँदा रहेछ, त्यो त गलत नै हो नि होइन?
भित्रैबाट उठाएको हो त नि।
त्यसरी उठाउनु त भित्रैदेखि।
हो, यताउतिको मान्छेहरूलाई कति भनसुन गरेँ, उ गरेँ, केही सिप लागेन। अनि लास्टमा फेरि किन्नै पऱ्यो। अब तपाईँको एउटा एकजनाको दिएपछि अरूको पनि दिनुपर्छ भन्ने कुरा गर्नुभयो उहाँहरूले। एकजनाको दिएपछि अरूको पनि फिर्ता गर्नुपर्छ, त्यो भएर कसैको पनि फिर्ता नगर्ने भन्ने कुरा गर्नुभयो।
दिनु पर्थ्यो कि पर्दैन थियो जस्तो लाग्छ हजुरलाई?
दिनुपर्ने चाहिँ हो खास। एकचोटि त राति 12 बजे, ल राति 12 बजे दिने भनेर भन्नुभएको थियो र 12 बजे राति पनि गइयो गाला दिनलाई।
हजुर एक्लै जानुभयो कि अरू कोही पनि गएको थियो?
अङ्कललाई लिएर गएको थिएँ मैले, मेरो अङ्कल हुनुहुन्थ्यो, अङ्कललाई लिएर गएको थिएँ, दिनु भएन। अनि
अनि के भनेर पठायो त्यस्तो राति 12 बजे बोलाउँदा पनि?
दिने भन्ने कुरा मात्रै भयो, तर सुनसान थियो त्यहाँनिर राति, सुनसान थियो, होइन रहेछ भनेर फर्केर आएँ मैले।
त्यस्तो थियो है। के भन्न चाहनुहुन्छ त यस्तो सरकारलाई हजुर?
अब म के भन्न चाहन्छु भने अब त्यस्तो नगरिदिएको भएदेखि हुन्थ्यो होइन। गरी खाने मान्छेहरूलाई भरिसक साइट लाएर राखिदिनु भनेर भन्ने उहाँहरूले होइन, त्यस्तो सल्लाह सुझाव एक दुईपल्ट गराएर अनि उठाउँदा पनि हुन्थ्यो भन्न चाहन्छु म चाहिँ।
अब चाहिँ के गरिदियो सरकारले? अब यसरी व्यापार गर्ने मान्छेलाई त्यसरी उठाउनुभन्दा पनि को
दिदी।
ए
हजुर,
अब चाहिँ त्यसरी सरकारले हजुरहरूको व्यापार त पहिला गरिरहेको उठायो होइन, हजुरहरूलाई घाटामा नि पार्यो। अब चाहिँ सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? अझै त अब यसरी उद्यम गर्न खोज्ने मान्छेहरूका लागि त केही प्रेरणा दिनु पर्यो नि त। त्यसरी उनीहरूले गरिरहेकै काम उठाइदिएर उनीहरूलाई के गर्ने भन्ने अवस्थामा त नपुर्याइदिनु पर्यो नि त। यसरी चाहिँ के के पहलहरू उठाउनु पर्ला जस्तो लाग्छ राज्यले?
अब म चाहिँ के भन्न चाहन्छु भने हामी गरी खाने मान्छेलाई होइन साइट लाएर राखिदिनुहोस् भनेर भन्ने सल्लाह सुझाव दिने, एकपल्ट दुईपल्ट भन्ने होइन, त्यसरी एकैचोटि झ्याप्पै आएर उठाउने चाहिँ नगरेदेखि हुन्थ्यो भन्ने मेरो धारणा हो होइन। हामी अब त्यति धेरै बोल्न पनि नजान्ने, अब सोझो सिधा मान्छेलाई होइन त्यस्तो नठगिदिएको भएदेखि हुन्थ्यो भन्ने। दुई दुईवटा, एउटा त लगो लगो, दुई दुईवटा लाँदाखेरि धेरै चित्त दुखेको छ मलाई। फेरि अर्कोचोटि पनि यो लटमा पनि भेट्टाएको थियो, पछि पनि यो लटमा नि भेट्टाएको थियो, तर म दौडिराखेँ, लान पाएनन्,
ए
त्यस्तो भएको थियो।
यो लग्ने बेलामा चाहिँ, लग्न खोजेको बेलामा चाहिँ तपाईँ कस्तो कस्तो ठाउँमा हुनुहुन्थ्यो?
म खुल्लै ठाउँमा थिएँ छन त, तर दौडेँ के म, उहाँहरूलाई देख्ने बित्तिकै फेरि उठाउनुहुन्छ होला भन्ने जस्तो भयो पछि, तर भेट्नु भएन मलाई।
यसरी त उद्योग गर्ने मान्छेलाई पनि त्यो नगर्न नै मन लाग्छ नि होइन?
हो त,
यसरी घाटामा पऱ्यो भने यत्रो पैसा लगानी हुन्छ नि त यसको पछाडि, उहाँहरूले बुझिदिनुपर्छ नि यो त।
हो त, अनि बुझ्नु भएन उहाँहरूले। अब बुझिदिनुहुन्छ होला, नयाँ सरकार आउनुभयो,
के आशा राख्नु भएको छ यो सरकारबाट?
बुझ्नुहुन्छ होला पक्कै पनि भन्ने आशा राखेको छ। केही
भोट हाल्नुभयो कि हाल्नुभयो नि यो पटक?
भोट लगाएको हो, हालेको हो,
हाल्नुभयो है? के आशाले हाल्नुभयो नि भोट त? पहिला पनि हाल्नुहुन्थ्यो होला नि।
पहिला नै हालेको हो।
अनि पहिला हाल्दा त केही भएन, अब चाहिँ किन हाल्नु नहाल्ने भन्ने आशा भएन तपाईँलाई?
अब चाहिँ केही
त्यस्तो धारणा आएन?
धारणा आयो, केही हुन्छ कि भन्ने धारणाले नै यहाँदेखि धारा गएको हो हामी भोट हाल्नलाई गाउँघरमा, गाउँमै गएको भोट लाउनलाई।
गाउँमा जानुभयो? थुप्रो खर्च लाग्छ होला नि यहाँबाट जान त गाउँमा त।
लाग्छ नि, आउनु जानु 10,000 लाग्छ,
आमा त्यति महँगो? प्लेनमा कि गाडीमा?
गाडीमै लाग्छ, 24 घन्टा लाग्छ गाडीमै यहाँबाट जानलाई।
ओहो।
अब केही गर्नुहुन्छ भन्ने आशाले नै यहाँबाट गइयो, अब केही हुन्छ होला भन्ने आशा चाहिँ छ नयाँ सरकारबाट।
अब आउने पुस्ताहरूलाई चाहिँ तपाईँ के प्रेरणा दिन चाहनुहुन्छ होइन? तपाईँ यसरी व्यापार गरेर आएको मान्छे, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब व्यापार गर्नुहोस् सानोतिनो जस्तो भए पनि आफ्नो गाउँठाउँमा होइन, बाहिर विदेश नजानुहोस् भन्न चाहन्छु म। सानोतिनो व्यापार बिजनेस गर्ने, कुखुरा बाख्रा पाल्ने, आफ्नै देशमा आफ्नै उब्जनी गर्ने, बेच्ने, व्यापार गर्ने भन्न चाहन्छु म।
कतिजनाले त कामलाई छुट्याउँछन् पनि होइन, सानो ठुलो भन्छन्। तपाईँको हिसाबले चाहिँ के लाग्छ, काम यसरी सानो ठुलो भनेर छुट्याउनु कस्तो कतिको सही हो जस्तो लाग्छ?
मलाई चाहिँ सानो ठुलो छुट्याउनु हुँदैन, काम भनेको जस्तो पनि गर्नुपर्छ आइलागेको भन्न चाहन्छु म। अब मैले धेरै काम गरेँ, धेरै दुःख गरेँ, मैले जतिको सायद कसैले गरेका छैनन् होला जस्तो लाग्छ, तर गर्न त गर्नुभयो होला होइन। सबैले आफआफ्नो ठाउँमा छ, दुःख भनेको सबैलाई आउँछ,
भनेपछि तपाईँले आधा उधी जीवन त भोगिसक्नुभयो, बुझिसक्नुभयो है।
भोगिसक्यो। हजुर,
के हो जस्तो लाग्छ नि जीवन भोगेसम्मको चाहिँ अहिलेसम्म चाहिँ तपाईँलाई के हो जीवन जस्तो लाग्छ?
जीवन केही होइन जस्तो लाग्छ,
केही होइन।
केही होइन जस्तो लाग्छ जीवन, जिन्दगी। आज रमाइलो गरेको छ, हाँसेको छ, भरे के हो के हो जिन्दगी।
खुसी हुन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
आफ्नो आत्मा शान्ति हुनु पर्यो, खुसी त्यहीँबाट हुन्छ, सन्तुष्टि हुनु पर्यो होइन। जस्तो पनि काम गर्नु पर्यो, यस्तो उस्तो काम भन्नु भएन, जस्तो सुकै काम पनि गर्ने क्षमता हुनु पर्यो, राख्नु पर्यो मनमा, त्यसै खुसी हुन्छ। खुसी नै छु म,
खुसी हुनुहुन्छ है आफ्नो जीवनदेखि?
खुसी छु आफ्नो जीवनदेखि आफै खुसी छु।
अरू
कति मान्छेहरूले भन्छन् ए चटपटे बेच्ने चटपटेवाली भन्छन्, के भन्छन्, यस्तो काम नै गर्ने हो भन्छन् होइन। तर मलाई त यही ठिक छ, यही राम्रो छ, आनन्द छ, खुसी छु म।
भनेपछि हजुरलाई साथीभाइले यस्तो काममा केही नराम्रो नि भन्छन्,
भन्छन्, नराम्रो नि भन्छ।
त्यस्तो समयमा चाहिँ हजुरले कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँहरूलाई?
अब कस्तो प्रतिक्रिया दिनु, अब आफ्नो जिन्दगीमा अब भोगेको यस्तो कुरा अब साथीहरूले भन्छन् भनेर अब दुख मनाउ गर्नु भएन, जस्तो देख्छन् त्यस्तै भन्छन् भनेर भन्छु र नि खुसी नै हुन्छु,
त्यस्तो भन्दा चित्त दुख्दैन हजुरलाई?
दुख्दैन।
सुरु सुरुमा त नराम्रै लाग्थ्यो होला नि है त्यसरी भनेको सुन्दा?
नराम्रै लाग्थ्यो सुरु सुरुमा, अलिअलि लाज पनि हुन्थ्यो चटपटे बेच्नलाई, लाज लाग्थ्यो धेरै, अहिले त लाज लाग्दैन।
लाज लाग्थ्यो। जे काम गर्न नि सुरुमा चाहिँ गाह्रै है,
सुरुमा गाह्रै हुन्थ्यो, लाज हुन्थ्यो, अब मिठो भएन कि भए के भन्ने हो कि भन्ने नि हुन्थ्यो। अहिले त त्यस्तो हुँदैन,
बिस्तारै बानी पर्यो है।
बानी पर्यो। हजुर,
भनेपछि सुरुका दिनमा चाहिँ हजुरले धेरै समस्याहरू भोग्नु पर्यो।
भोगियो, धेरै समस्या भोग्नु पर्यो, भोगियो। अब चाहिँ भोग्न नपरोस् भन्ने
अब नि यही व्यापारलाई अगाडि बढाउँछु भन्ने छ कि अरू केही गर्छु भन्ने छ?
धारणा हो।
प्लानिङ के छ फ्युचरको?
केही छैन, यही व्यापार गर्ने हो, बस्ने हो,
अब चाहिँ अन्तिममा हजुर के भन्न चाहनुहुन्छ होइन, आफ्नो इच्छा के छ, केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ?
इच्छा केही छैन मेरो, केही छैन।
केही छैन?